भनेपछि छोरी मान्छेहरू जहिले लुङ्गी लगाएर उठेर मुछ्छन् नि त।
म त मुट्छु, अरू मुट्दैन होला।
कसले बचाए? कहिले?
जहिले अहिले।
अहिले त छ नि यहाँनिर अर्काको बुढी बिहा गरेर बसेको कि यहाँ कागज बनाउनु लागि कहिले पनि होला जस्तो छैन।
जसले पाए नि पाए, किन देखाउनु पर्यो?
गर्नु मन लागिरहेको छ कहिले काहीँ जोस चल्छ क्या मलाई।
गर्नु नि त मलाई।
म त बुढी बनाइदिन्छु त्यस्तो खालको मेरो देउरा छैन नि फेरि।
ए म त नगर्ने। अनि त्यस्तो त के मजा भयो 3 बजीभन्दा अगाडि जाँदा?
अनि उज्यालो भइसक्थ्यो नि त नि।
ए उज्यालो हुनुभन्दा अगाडि उसको मम्मीले देख्छ भनेर तपाईँ अगाडि दौडिनुहुन्थ्यो।
अँ।
ए कहिले त रङ्गे हात त भेटेन नि।
छैन त्यस्तो त।
भेटेको भए के गर्नुहुन्थ्यो?
भेटेको भए के हुन्थ्यो होला, बुढा भन्थ्यो होला, बुढी भन्थ्यो होला, त्यही त नि, अब के भन्ने।
भेटेको भए फेरि नराम्रो भइहाल्थ्यो नि, बेइज्जत भइहाल्थ्यो।
रमाइलो चाहिँ रमाइलो हुन्थ्यो।
तर यस्तो यस्तो साथी त कहाँ पाउनु है, सबैले पाउनु नि त।
अनि हामी जुरुक्क उठ्थ्यौँ, अनि राति नै गोल खेल्न जान्थ्यो क्या गोल ग्राउन्डमा।
तपाईँ त भाग्यमानी रहेछ नि त होइन, यस्तो राम्रो साथी पाउनु। तपाईँ जस्तो भाग्य कस्तो।
होइन, त्यो बेला याद चाहिँ आउँछ त्यो ती पलको क्या, ती हामीले सँगै बिताएका ती दिनहरू रातहरू, दिनभन्दा पनि रात ज्यादा बिताएको।
कति रात बिताउनु भयो?
हजुर?
कति रात बिताउनु भयो?
रात त त्यो त रातै पछि नि, अब एक्लै सुत्न डर लाग्ने।
कति वर्ष? कति वर्ष?
365 रातै बितायो होला।
त्यत्रो दिनसम्म केही रमाइलो है, कति रमाइलो।
रमाइलो हुन्थ्यो। तर त्यो कस्तो भने ऊ दिनभरि नाच्ने क्या, राति पनि ऊ त्यो कमरा हल्लाइरहने क्या, त्यो नाच्ने केटीहरू त्यस्तो हुँदो रहेछ।
डान्सर?
अँ, डान्सर केटीहरू।
गीत बजाउनुहुन्थ्यो होला?
प्याक प्याक्क प्याक्क प्याक यसो साउन्ड मात्रै, भ्यागुताले त्यो के अरे साँपले भ्यागुता खाएको जस्तो मात्रै साउन्ड आउँथ्यो।
मादल बजाउनुहुन्थेन?
गीत त के भन्ने त्यसलाई, त्यो धुन होला नि, साँपले त्यो भ्यागुता खाँदाखेरि त्यो
ए बाजा बजाउने मान्छेहरू थियो र छिमेकीमा?
प्याक गर्छ नि, यस्तै मात्रै आउँथ्यो। त्यो के म्युजिक भन्नु र त्यो के त्यो गीत भन्नु त्यो।
यस्तो होला नि, छिमेकमा बाजा बजाउने मान्छेहरू थियो होला नि त होइन? कहिले
अँ, थियो कि थियो है, थियो नि चाहिँ थियो।
तिजको बाजा बस्थ्यो होला नि त होइन?
अँ।
तिज बेला थियो?
थियो, त्यो थियो नि त्यति बेला। म फेरि कस्तो भने बाहुन टोलमा बसेको मान्छे हो नि त। के भयो मेरो साथीहरू यत्रो 1500 साथीहरू हुन्छ कि डबल ट्याप पनि छैन, के भइरहेछ यहाँ? म त अचम्म लागिरहेछ। यताको पोइन्ट हेरेर यता मेरो भ्युवर्सलाई पनि कसो यसो ट्याप ट्याप गर्नु मन लाग्दैन, अचम्म छ त।
अनि खै त अनि कुरा सक्यो?
कुरा त सकेको छैन नि, मलाई त खै लाज पो लाग्दैछ। त्यस्तो विगतको कुरा गऱ्यो भने फेरि मेरो बिहे हुँदैन क्या, यस्तो कुरा नगरौँ। नाइ।
ल ल हुन्छ त, पछिको लागि पनि सोच्नु पऱ्यो नि त होइन?
त्यही त अनि ए यो त यस्तो रहेछ भनेर मलाई मन पराउने केटी पनि भएको छ नि फेरि। तर सबै कुरा जानेर बुझेर गरेको चाहिँ राम्रो हो कि लु त।
त्यो त्यस्तो केटी पर्छ नि तपाईँलाई, अलिकति जान्ने बुझ्ने खालको अलिकति हुन्छ नि, तपाईँको पास्टलाई स्वीकार्ने खालको केटी पर्छ
तपाईँको कहानी मैले तपाईँको लाइभमा मजाले सुनेको, अब मेरो कहानी भनौँ भन्यो भने त छैन त फेरि हुनेवाला बुढीले त।
होइन? अन्त है।
त्यही त मेरो कहानी पनि त्यस्तै हो नि भनेर तपाईँको भन्दा खतरा भनेर कहानी बराबर सुनाइदियो भने त न त्यसलाई अब जा भन्नु, अब नल्याउनु ल्याइहालिन्छ होइन, नकाट्नु नमार्नु।
एकदमै। त्यो यस्तो हो कि अन्त त्यस्तो गर्नु अब नभन्नुहोस्, जति भन्नु थियो त्यो कसको कहानी हो, घोस्ट र तपाईँ लाइभ बस्नु होला भन्यो भने घोस्टको कहानी रे भनिदिनु, मलाई लगाइदियो, म रिसाउनु।
त्यस्तो नि।
तपाईँको गल्ती म स्वीकार्न अब यस्तो हो नि त, होस्ट भएपछि यहाँनिर जोडिएपछि तपाईँ म अब साथी जस्तै हो नि त। अनि अब तपाईँलाई अब न त्यहाँनिर तपाईँको पछि हुनेवाला बुढीले के भन्छ गाली गऱ्यो भने मलाई त्यसको कहानी पो हो त मेरो भनेर लगाइदियो भन्नु।
म तपाईँको भनेर लगाइदिन्छु ल।
ल।
तर अझै अर्को उपाय पनि छ मेरै भन्दा पनि, त्यो कस्तो ल्याउनु पर्यो भन्दाखेरि नि कान नसुने खालको क्या, बैरी बैरी बुढी बिहा गरे पनि फाइदा हुन्छ।
अलिक कान नसुन्ने, कान कमजोर होला कि त मुख नबोल्ने होला।
अँ मुख नबोल्ने होला होइन, कान नसुन्ने ल्याउनु पर्यो नि हौ।
हुन त मुख नबोल्नेवालाले ल्यायो भने त फेरि लात्ती, दुईटा लात्ती।
छैन, मेरो झन् तिनवटा लात्ती छ।
कहिले तपाईँको तिनवटा छ?
तिनवटा त छ त मेरो लात्ती त, खुट्टा त।
एउटा दुईटा
एउटा मैले स्पेयर राखेको छु नि त।
कहाँ?
अब कहाँ छ खुट्टा, कहाँ हुन्छ अब, त्यही हुन्छ नि। तर अहिले चाहिँ म दुइटा मात्रै युज गर्छु। कहिले काहीँ बेला मौकामा अलि अप्ठ्यारो त्यस्तै राति चाहिँ म प्रायः जस्तो म तिनटै लात्ती चल्नु टेकेर हिँड्छु। किन राति त अब आँखा देखिन्न नि त, लडिन्छ नि त, सेफ्टी फर्स्ट हो नि त, आफ्नो सुरक्षा आफै गर्नु पर्यो नि त। दिउँसो चाहिँ दुइटै खुट्टा टेकेर हिँड्छु, राति चाहिँ म तिनवटा टेकेर हिँड्छु।
कस्तो रहेछ नदेखिने खुट्टा, त्यति लामो छ, त्यति लामो छ त खुट्टा अनि देखिन्न त नि यहाँ।
यहाँ कहाँ देखिन्छ त, छेउमा आयो भने देखिन्छ नि। त्यस्तो खालको छ लात्ती पनि।
खै तिनवटा लात्ती कस्तो रहेछ,
मेरो तिनवटा लात्ती छ नि।
अचम्मै भयो। आज आएर थाहा पाएँ कि तिनवटा लात्ती छ तपाईँको, तिनवटा खुट्टा छ।
गाडीको पनि हेर्नु न, अब चारवटा चक्का हुन्छ होइन, एउटा चक्का अब स्पेयर राखेको हुन्छ। त्यस्तो हरेक मान्छेको एउटा एउटा स्पेयर हुन्छ नि, हरेक चिजको क्या, हरेक चिजको।
तर मेरो त छैन, मेरो त छैन त नि।
मेरो त छ त।
अनि सबै हामी एउटै होइन,
कहाँ आफूहरू भनेको बसेर मुत्ने, हामी उठेर मुत्ने, कहाँ भिन्न छ नि।
हाम्रो त उठेर उठ्न मिल्छ
लु उठेर लु छोरी मान्छेले उठेर मुत्छ भनेर लु त, त्यसो भने तपाईँले प्रुभ गरिदिनु त, एउटा भिडियो बनाइदिनु त त्यसो भने सक्नुहुन्छ?
लुङ्गी लगाएको बेला। बुढो बज्यूहरूलाई देख्नुहुन्न गाउँमा?
उठेर मुत्छ हुनु तर मैले चाहिँ नदेखेको रहेछु क्या।
बुढो बज्यूहरूलाई गाउँतिर देख्नु भएको हुन्न?
अनि अहिले आफूले के अनि अहिले आफूले अहिले लुङ्गी लगाएको छन्।
म नि उठेरै
घोषले पनि लुङ्गी लाउँदो रहेछ, मैले देखेको थिएँ एउटा भिडियो क्या।
अहिले लाग्छु, उठेरै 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 मुत्छु म पनि।
हो र?
बसेर त ढिलो हुन्छ नि त, त्यही उठेरै मुत्छु कहिले लेट भएको बेला।
मलाई नि यस्तै लुङ्गी लाउने बुढी चाहिएको छ हौ।
त्यहाँ के गर्नु,
भनेपछि छोरी मान्छेहरू जहिले लुङ्गी लगायो उठेर मुत्छन् नि त।
म त मुत्छु, अरू मुट्दैन होला।
ए अँ गाइस 12 जनाले एक रोज छ नि त मेरो साथीहरू। अलि चाँडो जन्मिएछु। Welcome है Corbett brother, thank you guys. घोषले टिकटक चलाएको चाहिँ कति चाहिँ भयो ठ्याक्क भन्नु पर्दाखेरि? म त भर्खर,
मैले चलाएको त धेरै भइसक्यो, 7-8 वर्ष भइसक्यो।
तर मैले नदेखेको रहेछु क्या।
तर यहाँनिर लाइभ बसेको त भर्खरै हो नि त, एक महिना।
त्यस्तो चाहिँ हो।
नयाँ।
ए त्यही त नि त, म त भर्खर भर्खरै देखेँ क्या।
म नयाँ।
म त भर्खर भर्खर देखेँ। कसले बचायो? कसले बचायो? Corbett brother thank you thank you. के तपाईँले भोट गरेको मान्छेले जित्यो भनेर तपाईँ खुसी हाल्यो, मलाई उपहार दिँदै हुनुहुन्छ, thank you.
तपाईँको हाँसो चाहिँ मिठो छ कि?
मेरो धन्यवाद, thank you.
Welcome.
कहिले?
जहिले अहिले तपाईँले thank you Thank you भन्नुभयो, मैले स्वागतम भन्नु।
अहिले त अब होइन नि त। ए त्यस्तो भन्नुभएको?
एकपल्ट नेपाल जानुपर्ने छ हौ। अब ट्रम्प बनेको छ प्रेसिडेन्ट, यहाँनिर मेरो ग्रिन कार्ड पनि यहाँनिर प्रोसेस भइरहेको छ क्या, मेरो कागज छैन नि त। अनि अब त्यतिकै जाँदा पनि भरे फर्केर आउनु पनि नदिनु सक्छ, त्यस्तो पनि भइरहेछ क्या।
ग्रिन कार्ड भनेको के हो? हरियो कागज कार्ड।
ग्रिन कार्ड भनेको हरे कागज, हरे कागज, हरे कागज भएर मात्रै यहाँ बस्नु पाउँछ नि त।
ए त्यही बसिरहनु पाउँछ।
अनि यहाँनिर म इलिगल बसिरहेको छु क्या, त्यही भएर नि।
लिएर जानुभएको?
कतिवटा देश काटिँदै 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 काटिँदै
लिएर
सेकेन्ड सेकेन्डमा मर्दै, सेकेन्ड सेकेन्डमा बाँच्दै, 7 महिनासम्म पनि केही नखाइकन पानी मात्रै पिएर पनि बल्ल बल्ल ज्यानतेन गरेर आएको छु क्या।
चक्कर लाग्यो नि?
लाग्यो नि, मर्दै बाँच्दै मर्दै बाँच्दै मर्दै बाँच्दै गरेर आएर
वाक वाक आएन? वाक वाक आएन? अनि भात खाएन भने त चक्कर र वाक वाक लाग्छ नि त।
चाहिँ नि यहाँनिर अर्काको बुढी बिहा गरेर बसेको कि यहाँ कागज बनाउनु लागि कहिले पनि होला जस्तो छैन। कागज बनेपछि त छोडिदिन्छु नि फेरि, म त स्वार्थी छु नि मान्छे। यस्तो नेपालमा मेरो बुढी छ, नानी छ नि, कहाँ म धोका दिन्छु आफ्नो परिवारलाई।
नानीहरू छ?
नानी छ नि, छोरा छ, छोरी छ,
कतिवटा बच्चा बच्ची छ तपाईँको?
दुईटा।
दुईटा? बुढी बिना?
बुढी त छैन।
कसरी कसले पायो त?
अब यसरी यसले पायो भनेर यहाँ भन्ने भने फेरि ब्लाङ्गै मेरो लाइफै सधैँको लागि फेरि जान्छ होला होइन। गर्ने के, गाह्रो छ एकदम।
ए ठिक छ, जसले पाए पनि अब एकदम धेरै रेस्पेक्ट छ होइन।
त्यही त।
जसले पाए पनि पाए, किन देखाउनु पर्यो होइन, बच्चा बच्ची भयो भइहाल्यो।
गाइस हाम्रो 1300 जनाले हाम्रो कोर्बेट ब्रदरलाई पनि फलो गरिदिनु है साथीहरू। ल फलो गर्दैमा के बिग्रिन्छ मेरो मित्रहरू, बरु मलाई अनफलो गरिदिनु, मलाई बेसी भइरहेछ क्या मेरो, मलाई फलो गर्ने मान्छे धेरै भयो मलाई फलो।
केटीहरू फेरि तपाईँको ग्रिन कार्ड छ, कार्ड भयो भने बस्न पाउँछु भने होइन, फेरि कार्ड छ भन्नु सबैलाई नभन्नु नि।
त्यही त नि।
हजुर।
तर मलाई कता कता बिहे गर्नु मन लागिरहेको छ, कहिले काहीँ जोस चल्छ क्या मलाई।
गर्नु नि त, मलाई बिहामा बिहा भोज खान बोलाउनु।
म त भोज खाने मान्छेलाई फेरि म त बुढी बनाइदिन्छु, त्यस्तो खालको मेरो देउरा छैन नि फेरि।
ए म त नगर्ने।
हो त। हाम्रो एउटा छिमेकीले के गर्यो भने नेपालमा हुँदा, अब के भन्ने अब,
बिहा गर्यो?
दाइ म जापानदेखि आउन लागेको, दाइ म जापानदेखि आउन लागेको, अहिले आउँदा कस्तो छ? कस्तो छ? ए जापानदेखि अहिले आउन लागेको यतातिर चोर बाटो हुँदै आउनु कि त्यहाँदेखि यहाँ त के गर्नु पर्दैन, पैसै पैसा छ अमेरिकामा त पुरा हो त, के गर्नु आउनु नि, आउनु। त्यहाँदेखि ट्रम्पले ट्रम्पको स्पिच सुन्नु नि के के भनिरहेको छ ट्रम्पले, म प्रेसिडेन्ट भयो भने के गर्छु भनेर इलिगल आउने मान्छेहरूलाई भनेर भनिरहेको छ त। अब जान्दा यति जान्दा जान्दै पनि मर्छ भने के गर्न, भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्न। एड्रेसहरू चाहिँ बताइराख्नु बिजोक हुन्छ होला, लास्टमा यताउता गऱ्यो राज दाई राज भाइ लु गो फन्ड खोलिदिनु पऱ्यो भनेर लास्टमा आउने भनेको त म भाटामै हो, गो फन्ड गरिदिनु पऱ्यो, लु सहयोग जुटाइदिनु पऱ्यो भन्ने त साथीहरू मान्छेले होइन। एड्रेस चाहिँ बताइराख्नुपर्छ, आफ्नो घरको होम एड्रेस बताउँदैन नेपालको कहाँ छ। यत्रो भनिराखेको छ त, अब खेदाउँछ भनिराखेको छ। फेरि नेपालकोलाई मात्रै भनेको होइन, नेपालको त 1% पनि छैन इलिगल आएको मान्छेहरू, अरू अरू देशको छ नि त ज्यादा, त्यस्तो हो क्या।
तपाईँ मात्र होइन इलिगल गएको?
अरू पनि छन् नि, नेपालबाट त कति नै छ मान्छे, पपुलेसन नेपाल कति छ लु, कति पनि छैन। त्यसमा अब लगभग 0.5% पनि छैन, तर अरू अरू देशबाट छन् नि यहाँ जति।